नमस्ते दर्शकवृन्द, A1 Nepal टेलिभिजनको कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्छु। म श्रीकृष्ण भण्डारी। दर्शकवृन्द, गत नोभेम्बरमा भारत सरकारले नेपालको लिपुलेख, लिम्पियाधुरा र कालापानीलाई आफ्नो देशको नक्सामा समेटेर नयाँ नक्सा सार्वजनिक गरेपछि नेपाल सरकारले पनि त्यसको विरोध गर्यो। सामाजिक सञ्जाल यत्रतत्र सर्वत्र यसको विरोध भयो। अहिले पुनः त्यसको 6 महिनापछि नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्रमा भारत सरकारले बाटो बनाएको भन्ने कुरा बाहिर आएपछि सर्वत्र विरोध भइरहेको छ र नेपाल सरकारले पनि त्यसको विरोध गर्यो र अहिले क्याबिनेटबाट लिम्पियाधुरा क्षेत्रलाई समेटेर तयार गरेको नयाँ नक्सा सार्वजनिक गर्नलाई पारित पनि गरिसकेको छ। यसै क्रममा नेपाल सरकारले उल्लेखित भूभागहरू समेटेर नयाँ नक्सा सार्वजनिक गर्ने कुरा पारित गरिसकेपछि भारत सरकारले औपचारिक रूपमा कुनै प्रतिक्रिया जनाइसकेको छैन, तर पनि भारतीय मिडियाहरूले भने यो विषयमा बोल्न थालेका छन्। यसै विषयमा बलिउडकी चर्चित नायिका मनिषा कोइरालाले जुन परराष्ट्र मन्त्रीको ट्विटमा नेपालले नेपालको भूभागहरू समेटेर नयाँ नक्सा निकाल्ने जुन कामको सुरुवात गरेको छ त्यसको प्रशंसा गरेकी छिन् र यसै विषयमा भारतीय मिडिया आज तकले प्रतिक्रिया जनाएको छ, जसमा कालापानी को नेपाल में दिखाने वाली नक्शे का मनीषा कोइराला ने किया सपोर्ट भन्ने शीर्षकमा लेखिएको छ। मनीषा ने कालापानी और लिपुलेख को अपने नक्शे के हिस्से के रूप में दिखाने के लिए नेपाल सरकार के कदम का समर्थन किया है। मनीषा ने नेपाल के विदेश मंत्री के ट्वीट का जवाब देते हुए अपनी बात रखी है भनेर उसले मनीषाले लेखेको कुरा यहाँ लेखेको छ। त मनीषा कोइरालाले "Thank you for keeping the dignity of our small nation. We are all looking forward for a peaceful and respectful dialogue between all three great nations now" भनेर प्रदीप ज्ञवाली परराष्ट्र मन्त्रीज्यूले लेख्नु भएको। लिम्पियाधुरा, लिपुलेख र कालापानी सहितका भूभाग समेट्दै 7 प्रदेश, 77 जिल्ला र 753 स्थानीय तहको प्रशासनिक विभाजन खुल्ने गरी नेपालको नक्सा प्रकाशित गर्ने मन्त्री परिषदको निर्णय आधिकारिक नक्सा भूमि व्यवस्था मन्त्रालयले छिट्टै सार्वजनिक गर्दैछ भन्ने ट्विट गर्नुभएको थियो। त्यसैमा प्रतिक्रिया दिँदै, कमेन्ट गर्दै मनिषा कोइरालाले यस्तो कमेन्ट लेखेकी थिइन्। हस् त दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रियाहरू दिँदै राख्नुहोला र हाम्रो युट्युब च्यानल A1 Nepal TV एचडीलाई subscribe गर्न नबिर्सिनुहोला र साइडमा रहेको घन्टीलाई पनि, बेल आइकनलाई पनि थिच्नलाई नबिर्सिनुहोला, किनकि हामीले अपडेट गर्ने हरेक अपडेटहरू यहाँहरूले तुरुन्तै पाउन सक्नुहुनेछ। यति भन्दै आउँदा दिनहरूमा पनि यस्तै कार्यक्रमहरू लिएर आउने बाचा गर्दै आजको यस कार्यक्रमबाट यहाँहरू समक्ष बिदा चाहन्छु। हस्त, धन्यवाद।